के यो एम्बुस नम्बरको होइन, यो सिसी क्यामेरा देशभर लागू हुनु पर्यो। यो खालि त्यो जनतालाई ढाँट्छ कि यो हुनु भएन। अनि ट्राफिक फाइन यो यत्रो लागू गर्नु ठिक छैन है। तपाईँ ट्राफिक फाइन मात्र तिरेर मात्रै चाहिँ देश धनी हुने होइन। कृषि प्रधान बनाऊ। यो देशमा राजाको पालिमा छोरीलाई स्कुलमा पढ्न जाँदा 1 लिटर तोरीको तेल दिन्थ्यो, 2 किलो सुजीको पिठो दिन्थ्यो। अर्थात् देशमा कृषि गराउँथ्यो। देश धनी बनाउने भनेको कृषि गराउने हो। कृषि गराइसकेपछि सिँचाइ गरौँ, जनतालाई सिँचाइ गरौँ होइन। जनताले बाली लाउनु पायो भने लाउँछन्, कृषकलाई मल देऊ है। सानो एउटा मल त दिन सकेको छैन होइन। सिँचाइ गर, विकास गर्ने भने यसरी हो। जनताको ढाड मात्र सेकाएर जनता त्यसलाई विकास भन्दैन, त्यसलाई जनता लुट्या भन्छ होइन। देश धनी बनाउनु जति पनि सकिन्छ नि। कल कारखाना उद्योगहरू के अरे उ गर भोलि।
होइन, गर्दैछ त सरकारले, तपाईँ किन सरकारको विरोधै मात्र गर्नुहुन्छ हौ?
अनि अब यस्तो नि त, नचाहिने काम गरेर विरोध गर्नु पऱ्यो।
विरोधै गर्न जन्मिनु भएको हो क्या हो तपाईँ?
100 दिनमा गोली स्टार सुज लाएर ऊ नेपाली बन्यो देखाइदियो होइन। गोली स्टार सुज राम्रो हो।
त्यो पनि राम्रो हो त एउटा, होइन?
अनि त्यो गोली स्टार सुज बनाउने मजदुरको लागि एउटा नीति बनाउनु पर्दैन
छ त 19,000 तलब बनाएको छ त सरकारले,
हो। अनि अहिलेको स्थितिमा पुग्छ 19,000ले 6,065 कोठा भाडा, दुईवटा बच्चा नभए मान्छे हुँदैन, बच्चाको फी, शिक्षामा फी,
होइन? त्यही अनुसारको त देशमा पनि त तपाईँको कल कारखाना हुनु पर्यो, त्यतिकै अनुसारको चाहिँ नेपालमा सबै कुरा मिल्नु पर्यो नि त। त्यतिकै पैसा बढाएर मात्रै हुन्छ, त्यो इम्प्लोइले मात्रै दिन सक्नु पर्यो नि त, इम्प्लोयरले पनि।
अनि कर्मचारीलाई चाहिँ बढाउन सक्ने जहाँ राज्यको ढुकुटी हुन्छ जान्छ।
कर्मचारीलाई त सरकारले दिने हो, कर्मचारीलाई त सरकारले दिने हो, तर प्राइभेटले त आफैले दिनु पर्यो नि त।
अनि हो
भोलि चाहिँ एउटा कर्मचारीको, सामान्य कर्मचारीको 30,000 35,000 बनाउँदै गर्दाखेरि उसले भोलि स्यालेरी दिन सक्ने भने के गर्नुहुन्छ त्यतिखेर?
यस्तो यहाँ सुन्नु, 3 घन्टा भाँडा माझ्ने दिदीबहिनीहरूको तलब 3500 3000 भन्दा छैन।
हो, त्यो चाहिँ बढाउनुहोस् भन्नु पऱ्यो, तर तपाईँले 19,000 त ठिकै हो जस्तो लाग्छ मलाई।
होइन, 19,000 ठिकै हुन्छ। अहिलेको महँगी अनुसार पहिलाकोबाट बढ्यो नि त, हर कुराको वृद्धि भयो। पानीको 25 रुपियाँ बढिसक्यो हो कि? हर कुरा वृद्धि भएपछि आय स्रोत पनि वृद्धि हुन्छ। सरकारले यो कुरा ध्यान दिनुपर्छ। अर्को कुरा, 100 दिनमा एउटा कर्मचारी काम गर्ने मजदुर, हामी जस्तो मजदुरहरूलाई सोचेन, के गरेछ फाइन मात्रै बढाए। हिँडे पनि 500 रुपियाँ रे, एउटा लाइन क्रस भयो भने कति हजार रे। अनि तपाईँको चाहिँ अबदेखि बिल बुक सिल बुक चेक गर्नलाई घरमा आइज, गाडीमा मान्छेले आफ्नो डकुमेन्ट अब घरमा राख्ने हो, तिमीहरू मात्रै जान्ने सर जनताको भोट लिएर गएर खालि जनतालाई घाँटी मात्रै न्याक्ने। तपाईँ यिनीहरूको मान्ने भन्दा त धेरै ठिक छ। म एउटा मान्ने उहाँ कर्मचारी महोदय भन्छ, एउटा उहाँले डिपी अर्याल तपाईँको के अरे राष्ट्रपतिलाई प्रधानमन्त्री भन्छ, जे पनि सुनिदिनु पर्ने। अनि एउटा उहाँ जङ्गेर झम्टिन जान्छ, बाँदर मारेर पाइँदैन आशिका, त्यसरी झम्टिने होइन। त्यहाँनिर झम्टिने यहाँ रोडमा आउने, झम्टिनलाई रोडमा आउने, सदनमा अनुशासनमा बस्ने, सिधै कुरो। अनि अर्को कुरा तपाईँको मान्ने गरेर नौ विषयको खाल्टो कत्रो कत्रो भनेर धान रोप्ने होइन। अनि सरकार चाहिँ भने ल हामी ड्राइभरहरूलाई 1 लाखसम्म फाइन कमाइ छ, एक दिनको कमाइ आय स्रोत भनेको 600 र 700। हाम्रो आय स्रोत देखाएर चाहिँ के अरे मूल्य यही 1500मा कत्रो विद्रोह भएको, कति चौकीहरू डढ्यो होइन। 2 वर्ष अगाडि रवि लामिछानेले मेरो अन्तर्वार्ता पनि ल्याएको थियो है, यातायात क्षेत्रमा केही गर्छु भन्दै मान्छेहरूलाई फोटो पुरा सिम्पिति गर्दै हिँड्ने। अहिले सरकारलाई पुगिसक्यो हाम्रो ढाड मात्रै सेकाउने, यो गलत छ। त्यही भएर विरोध गरे हो। हुने कुरा नहुने कुराको विरोध गर्छ। र अर्को कुरा तपाईँको देश धनी बनाउनलाई के अरे यो गोरखकाल टायर होइन, हो त्यो विदेशबाट टायर ल्याएर जनतालाई नपखाएर बेच्नुभन्दा त्यो कम्पनी खोल, जनताहरूले काम पनि पाउँछ, राज्यले के अरे टायर पायो अनि राज्यलाई सस्तो पनि हुन्छ होइन। देश चलाउन नजाने हो भने है, बरु म सिकाइदिन्छु तिमीहरूलाई त पढाइदिन्छु। संसारमा 3टा सम्भव छ भनेर रवि लामिछानेलाई पढाइदिने मान्छे हो क्या दाइ।
कसरी बढाउनुहुन्छ तपाईँले?
रवि लामिछानेलाई संसारमा 3टा सम्भव छ, सबभन्दा ठुलो विक्रम सम्वत होइन। स्वर्ग जस्तो देशमा नर्क जस्तो जिन्दगी छ। देश हेऱ्यो भने हाम्रो आफ्नो क्यालेन्डर छ, 3D democracy difficult discipline. Discipline के कुरामा नेपाल अनुशासन छ भन्दा आणविक हतियार छैन, भूमि नष्ट हुने हतियार बनाउन पाइँदैन संसारको नियममा, बुझ्नुभयो नि। जनता यदि जान्ने बुझ्ने छ, सरकारमा बसेर जति जम्मै लैतडी एकले अर्कालाई बाजे आएको, काङ्ग्रेस खोज्नलाई गएको थियो वाइयात, काङ्ग्रेस खोज्न मान्ने भएको जनताको आवाज त्यहाँ लिएर गएर सुकुम्बासीहरूलाई चाँडोभन्दा चाँडो उयो गर्नुपर्छ भनेर चाहिँ आफै सुकुम्बासी फेरि थियो। हेर्नुहोस् है, ऊ आफै सुकुम्बासी फेरि सुकुम्बासी मान्ने भएर सुकुम्बासीको विषयमा बोल्दैन, काङ्ग्रेस खोजिरह। यो उल्काएर अचम्म चाहिने कुरा हो यो। फेरि कर्मचारी महोदय दिए फेरि हुन त अब डिपी अर्यालै गतिलो छैन होइन, राष्ट्रपतिलाई प्रधानमन्त्री दिइरह। रमिता हेरेर जन्मिया त 100 दिनमा।
राम्रो कामको मात्र मूर्ति नलगाऊ न, कति ट्रोल भएको छ। अनि यो 6 लाख बाँदर मार्ने होइन है, 6 लाख बाँदर मार्ने होइन। ल आशिका, 6 लाख बाँदर कहाँ लाने, जर्मन लाने कि कता लगेर राख्ने कि के गर्ने हो होइन? बाँदर मार्न पाइँदैन, पाइँदै पाइँदैन, हुँदैन। ल यो 6 लाख बाँदर चाहिँ आशिकाको जिम्मा होइन भने कुरो किन उठाएको? बोल्न सक्नेले काम गर्न पनि सक्नुपर्छ। हामी सक्दैनौँ काम गर्न, त्यही भएर बोल्दैनौँ।
तपाईँले त योभन्दा अगाडि उपियाँ उडुस पनि मार्नुहुन्न भन्दै हुनुहुन्थ्यो त।
हो त, रिस उठेर क्या झम्टेर ध्रुव राई र उसलाई चाहिँ कुट्न त्यसो हो त सदनमा, त्यो झगडा गर्ने ठाउँ हो। त्यहाँ त उसले आशिकाले पनि मान्नेलाई राख्ने, ध्रुव राईले पनि मान्नेलाई राख्ने हो। यति कुरा हामी बुझ्छौँ, बुझ्नु भएन? हामीमा जस्तो पनि चेतना नभएको मान्ने छ, क्या दुःख लाग्दो कुरा। एउटा उहाँ मैले भनिहालेँ नि फेरि। अनि यो आँखा नदेख्ने हो होइन रमेश प्रसाई, अब कहाँ आउने जनताको आवाज बोल्नु पर्ने हो, सरकारको तारिफ। भाइ त रविको भरौटे होस्, हामीलाई राम्रोसँग थाहा छ, सिधै कुरो, रविको भरौटे होस् त, त्यसलाई रुच्छ भने मजाले गुबली हौ, हामीलाई टाउको दुखाइ भएन। तर मान्ने भएपछि गरिब जनताको आवाज चाहिँ त्यहाँ राख्ने हो तिमीहरूको होइन। समाज बुझा। अनि 2 दिन स्कुल बन्द पख्नुहोस्, अब कुरा गर्नुहोस्।
आयो कुरा अब ल सुरु।
अहिले अब यहाँनिर पोइन्टको कुरा हेर्नु, कसरी स्टडी गरे होला। हाम्रो बच्चाहरू हेर्ने हामीसँग फुर्सद छैन, काममा जानुपर्छ हो। त 2 दिन त बरु एक दिन त स्कुलको 3 बजीसम्म बस्थ्यो नि त, 4 बजीसम्म स्कुलको अनुशासन बस्थ्यो नि। अब 2 दिन अब बच्चाहरू सबै मोबाइलमा कुलत, समाज चाहिँ कुलतमा गइरहेछ हो कि होइन? अहिलेको समाज के छ, कुलत छ। तपाईँको फ्री टाइम भएपछि डिप्रेसन, अनि त्यो के अरे केपीको घटना भयो नि शनिबारको दिन, हो कि होइन? यो कुलतले एकदमै उयोले एउटा दलितलाई चाहिँ निधन भयो नि बलात्कारले, त्यो के गर्यो, कुलतले हो। अनि अब अहिले 2 दिन बच्चाहरू फ्री भए, मोबाइलमा उयो हेर्ने मान्छे छैन। कमसेकम 2 दिन स्कुल चाहिँ 6 दिनै खोल्नुपर्ने, स्कुल जस्तो छ त्यसो बनाऊ होइन। 2 दिन बिदा, यिनीहरूलाई त क्या आनन्द क्या। सिंहदरबार गएँ यातायात जा भन्छ दाइ, यातायात गएँ त्यहाँ जा भन्छ दाइ। कति मलाई त फुटबल जस्तो बनायो भने बनायो भने, त्यही भएर रिस उठेर घोर विरोध गर्ने हो विरोध। किन जे पाए त्यही गरेर पाइन्छ, खालि फाइन मात्रै बढाउने। हामी फाइन तिरलाई जन्मेको कतिवटा सरकार पाल्ने, स्थानीय सरकार, केन्द्रीय सरकार, अनि तपाईँको चाहिँ के अरे प्रदेश सरकार। जबकि मेरो जन्म दर्तादेखि स्थानीय सरकारबाट हुन्छ। हाम्रो पहिलो सरकार भने स्थानीय वडा अध्यक्ष हो। मेरो जन्म दर्ता पनि त्यहीँ हुन्छ, बिहा दर्ता पनि त्यहीँ हुन्छ, मृत्यु दर्ता पनि त्यहीँ हुन्छ। हामीलाई यो केन्द्रीय सरकारै चाहिएको छैन, के खान चाहियो? सिधै कुरो, वडा अध्यक्षले वडा बुझ्या हुन्छ, वडाको नेतृत्व गरेर बसेकै छ। हामीलाई त हाम्रो सरकार भनेको वडा अध्यक्ष मात्रै हो, केन्द्रीय सरकार भनेको विदेशीका दलाल हुन्, प्रदेश सरकारको त कामै छैन। डिपी वाग्ले अब आउँछ, वाग्लेले म सरकारमा गएपछि वाग्ले के अरे प्रदेश सरकार खारिज गर्छु भनेको किन? तपाईँहरूलाई पनि थाहा होला नि। अहिले आएर के मैले भनेकै छैन सानो। अनि रवि लामिछानेले 100 दिन हामी देश चलाएर देखाउँछौँ, हामी विदेशमा बसेकालाई पम्पले टाँसेर ल्याउँछ, कतिजना ल्याइस्, कतिजना ल्याइस् भने तैँले केही नापिनस्, केपी ओलीलाई बोलाइस्, अतिथि बनाइस्, खसीको मासु खुवाउने तेरो योजना खाइँदैन उसले। क्या अब यो हर्क साम्पाङ है, हर्क साम्पाङलाई बोलाएको थियो गइदिएन। अब यसले के चुदे, अब सिम्पिति बाँध्नलाई हामीलाई पनि बोलाउनु, एक दिन श्रमदान गर्नु। ए हर्क दाइ त्यसलाई नबोलाउनु है, यो विपक्षीसँग कम्पिटिसन गरेर तपाईँले देश चलाउनुपर्छ भोलि। बरु हर्के ठिक छ हामीलाई, हर्केले ट्राफिकको विषयमा पनि बोलेको छ, मुस्लिमहरूको विषयमा पनि बोलेको छ। अनि एमाले यो के अरे अहिले भर्खरको कस्तो राम्रो भनेको छ है उसले सरकार, यो एमालेको के मान्नेको छोरा क्या अहिलेको उसले हो, उहाँले चाहिँ के भन्नुभएको छ भने यो सरकारले जनतालाई ढाड मात्रै सेक्यो पैसा, यसको पनि धन्यवाद है।
सुभाष नेवालको छोरा।
म उहाँलाई चाहिँ धन्यवाद। सिधै कुरो, राम्रो मान्छेलाई राम्रो भनिन्छ। हामी गरिबको लागि आवाज उठाउने चाहिँ हाम्रो नेता हो, हाम्रो नेतृत्व गर्ने हो। खालि कर मात्रै बढाउने चाहिँ केन्द्र यो विदेशी दलाल हो। लुजा हस्।
हस्, धन्यवाद।
उल्टो चाहिँ के छ भने यो संविधान हो। प्रदेश नभइकन चाहिँ सङ्घीयता हुन्छ र त्यो उहाँले खारिज गरेर खारिज हुन्छ। संविधान संशोधनको लागि त एउटा राष्ट्रिय बहस चलाइनुपर्छ। त्यो बहसमा चाहिँ के छ भने एउटा राष्ट्रिय छलफल हुनुपर्छ। त्यसको बारेमा चाहिँ राम्रोसँग वर्कआउट हुनुपर्छ। संविधानलाई कसरी रिस्ट्रक्चरिङ गर्ने भन्ने कुरा हुन्छ। अब चाहिँ के छ भने जथाभावी उहाँहरूले त्यसको इम्प्लिकेसन पनि बुझ्नुभएको छैन। प्रदेश संरचना खारिज गर्ने अरे सङ्घीयता चाहिँ रहने अरे, त्यो के भन्न खोजेको? त्यति पनि उहाँहरूलाई चाहिँ एउटा सामान्य संवैधानिक साक्षरता पनि छैन, संविधानको पनि ज्ञान छैन।
ठिक छ। अब यो
र सुन्नुहोस्, संविधानले नै सङ्गठित हुन पाउने अधिकार चाहिँ ग्यारेन्टी गरेको छ। सङ्गठित हुन पाउने अधिकार भनेको विचार र अभिव्यक्तिको स्वतन्त्रताको एउटा चाहिँ पार्ट हो।
तर चाहिँ के गरियो भने अहिले विद्यार्थीहरूको सङ्गठन खोल्ने अधिकारलाई प्रतिबन्धित गरियो। अहिले चाहिँ कर्मचारीहरूको ट्रेड युनियन राइटलाई कटौती गरियो, त्यसलाई खोसियो, जबकि संविधानले नै श्रम सम्बन्धी हक ट्रेड युनियन राइटलाई ग्यारेन्टी गरेको छ, सङ्गठन खोल्न पाउने अधिकारलाई ग्यारेन्टी गरेको छ। अब नेपालले चाहिँ अन्तर्राष्ट्रिय कानुनको नेपाल पार्टी छ, जसमा चाहिँ के छ भने यो ट्रेड युनियन राइटको कुरा गरिएको छ आइएलओ कन्भेन्सनहरूमा, आइएलओको महासन्धिहरूमा, अब त्यसलाई पनि खारिज गरिएको छ। भनेपछि चाहिँ के छ भने पत्रकारहरूको चाहिँ के छ भने अब तपाईँहरू त मिडियाको मान्छे हुनुहुन्छ, अब मिडियाहरूमा चाहिँ के छ भने सरकारी विज्ञापन दिन नपाउने, त्यसमा पनि चाहिँ के हो भने अब काठमाडौँको सिंहदरबारमा बसेर उहाँले के भन्नुहुन्छ भने स्थानीय सरकारले पनि दिन नपाउने, प्रदेश सरकारले पनि दिन नपाउने, यो नै संहिताको बरखिलाफमा हो। किनभने उहाँ चाहिँ हिजो मेयर हुँदाखेरि चाहिँ केन्द्रले प्रदेश उसको स्थानीय सरकारको मेयरको अधिकार खोस्यो भनेर भन्नुहुन्थ्यो। अहिले उहाँलाई अलिकति पनि लज्जा छैन, अहिले उहाँले स्थानीय सरकारको चाहिँ पनि अधिकार खोज्दै हुनुहुन्छ। भनेपछि यो नै संविधानको बरखिलाफमा छ। भनेपछि उहाँको हरेक कदम नै संविधानमाथि चाहिँ आक्रमण छ। अब उहाँले चाहिँ के गर्नु हो भने अख्तियारलाई बोलाएर पनि चाहिँ के छ भने सुनिदिनु हो। नेपालको अहिले अन्तर्राष्ट्रिय सम्बन्ध नै एकदमै चिसो भएको छ। जर्मनीले बोलाएर चाहिँ के छ भने कुटनीतिक नोट पठायो। उहाँहरूलाई यो पनि थाहा छैन कि विदेश नीति कसरी सञ्चालन हुन्छ। राजदूतसँग दुर्व्यवहार गर्नुभयो। जर्मनी भनेको नेपालको एउटा मेजर डोनर कन्ट्री हो र अहिले चाहिँ के छ भने त्यो ग्लोबल एउटा टेन्डर बिट गरेर एउटा प्रक्रिया पुर्याएर पाएको चाहिँ जुन टेन्डर हो त्यसलाई चाहिँ उहाँले चाहिँ खोज्दै हुनुहुन्छ। Thanks God अहिलेलाई चाहिँ त के छ भने त्यो सफाइ प्रक्रियालाई अगाडि बढाइँदैछ। किनभने उहाँहरूले चाहिँ त्यो फ्रेन्च कम्पनीलाई दिनु थियो, किनभने त्यसबाट कमिसन खानु थियो। उहाँ चाहिँ के छ भने खर्चको कटौतीको कुरा गर्नुहुन्छ, तर आज अर्बौँको गाडी किनिँदैछ। के को लागि अर्बौँको गाडी किनिँदैछ? अहिले चाहिँ के छ भने एउटा मन्त्रालयमा 7-7 जना सल्लाहकार राखिँदैछ सचिव स्तरको, त्यो गर्न मिल्छ? आज चाहिँ सारा चाहिँ आफ्ना आसेपासे कार्यकर्ताहरूलाई चाहिँ के छ भने भर्ती गरिँदैछ। हामीले हेऱ्यौँ कि हरेक इन्स्टिट्युसन्सहरूमा चाहिँ उहाँको फ्री कम्पिटिसन भनियो, तर अव्वल मान्छेहरूलाई फ्री कम्पिटिसनमा चाहिँ अधिकतम अङ्क पाएकोहरूलाई माइनस गरेर चाहिँ कम अङ्क पाउनेहरूलाई चाहिँ के छ भने नियुक्त गरिँदैछ। युनिभर्सिटी कब्जा गरिँदैछ, हरेक संस्थाहरूलाई चाहिँ के छ भने कब्जा गर्ने रणनीति लिएको छ। भनेपछि अब उहाँले चाहिँ के छ भने सर्वोच्च अदालतमा पनि के गर्नुभयो भने वरिष्ठता मिचेर चौथो नम्बरको वरीयताको लागि चाहिँ के छ भने उहाँहरूले चाहिँ प्रधान न्यायाधीश बनाउनु
भने सर यो सरकारले मिल्ने भए त मान्छेको रगत पनि निलो नै बनाउने प्रयास गर्थ्यो भन्ने कुरो आइरहेछ।
हो। अब आइरहेछ। अब चाहिँ के हो भने सरकारको एउटा चाहिँ के छ भने बसलाई ठिक छ, उहाँले आफ्नो पार्टीको गर्नुहोस्, तर चाहिँ के हो भने साझा बसलाई त्यो गर्न मिल्छ?
साझा बसलाई चाहिँ ब्लू बस बनाउनु
त्यो उहाँको पार्टीको बस हो र त्यो भनेको एउटा धेरै ठुलो राजनीतिक अधिकारको त्योभन्दा ठुलो दुरुपयोग के हुनु?
होइन, जनताको लागि काम त गरे होइन।
जनताको लागि काम के भयो? जनताको लागि काम त भएको होइन। आफ्नो पार्टीको प्रचार गर्दै हुनुहुन्छ र पार्टीका कमर्सियल मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ। पार्टीको अधिवेशन गर्नुभयो, त्यो कुनै समावेशी छैन, त्यसमा चाहिँ जनजातिहरूको प्रतिनिधित्व छैन, त्यसमा चाहिँ के छ भने एक पछि
के यो साझा बसलाई त्यसो भए ब्लू बस बनाएर जस्तै सञ्चालन गरेको यो गलत हो?
होइन, त्यो गर्न मिल्दैन, एकदमै गलत हो। त्यो चाहिँ के हो भने यो चाहिँ उहाँले चाहिँ होइन महिलाहरूलाई पनि होइन, पहिला कुरा त महिलालाई पनि सोधिनु पर्यो, उनीहरू छुट्टै बसमा यात्रा गर्न चाहन्छ कि चाहँदैन ल ठिक छ, त्यो पनि
होइन, महिलाहरूलाई प्राथमिकतामा राखेर गर्दै गरेको कामलाई गलत भन्न मिल्छ र? होइन, फ्रीमा बस्न पाएपछि को बस्न चाहँदैन?
होइन, तर त्यो चाहिँ ब्लू बनाउनु भएन। ब्लू भनेको उहाँहरूको पार्टीको प्रचार गर्न पाइएन।
90को दशकमा पनि ब्लू नै रहेछ नि त तपाईँको साझा बस त।
हजुर
90को दशकमा पनि ब्लू कलरकै रहेछ नि त साझा बस।
होइन, 90को दशकमा थियो होला, तर अहिले त्यसको के सन्दर्भ छ? अहिले कुनै सन्दर्भ छ? एउटा कलर चलिरहेको छ अनि पार्टीको कलर गर्ने, भोलि सिंहदरबारमा पनि निलो रङ पोत्नु होला, संसद भवनमा पनि निलो गरियो भन्ने कुरा आयो
होइन, नयाँ संसदमा त निलो नै छ भन्नु।
त्यो त संसद भवनमा त पहिला पनि निलै रङ थियो होइन?
हो। अब यस कारण चाहिँ के हो भने यो भनेको चाहिँ राज्य सत्ताको चरम दुरुपयोग, पार्टिजन इन्ट्रेस्टको लागि, आफ्नो पार्टीको इन्ट्रेस्टको लागि, पार्टीको प्रचारको लागि राज्यको संयन्त्रहरूलाई दुरुपयोग गर्न पाइँदैन, राज्य शक्तिको दुरुपयोग गर्न पाइँदैन। अहिले उहाँहरूले चाहिँ के छ भने अध्यादेश ल्याएर संसदलाई निकम्मा बनाइसक्नुभयो, पार्लियामेन्टमा उहाँ जानुहुन्न र जम्मै कानुन चाहिँ अध्यादेश मार्फत ल्याउनुहुन्छ। अध्यादेश मार्फत कानुन बनाउने भने त्यो संसदको के हुन्छ? उहाँले चाहिँ ओलीजीको विरोध गर्नुभयो, तर सुन्नुहोस् न,
संसद छलेर अध्यादेश जानुको कारण के होला, तपाईँले के बुझ्नु?
होइन त्यो नै मूर्खतापूर्ण छ। पहिलो कुरा ओलीजीले जे गर्नुभयो त्योभन्दा खराब काम उहाँ गर्दै हुनुहुन्छ एकदम।
ओलीभन्दा खराब बालेन कि?
किनभने ओलीले संसद विघटन गरे, उहाँले चाहिँ संसदलाई भूमिकाविहीन बनाउनु, किनभने संसदले बनाउनु पर्ने कानुन उहाँले के गर्दै हुनुहुन्छ भने अध्यादेश मार्फत ल्याउँदै हुनुहुन्छ।
र अध्यादेश ओलीजीले पनि अध्यादेश ल्याएर चाहिँ यो नियुक्तिहरू गर्नुभयो, संवैधानिक नियुक्तिहरू गर्नुभयो, उहाँले पनि त्यही गर्दै हुनुहुन्छ। त्यस कारण चाहिँ एकपछि अर्को यो सरकारले गल्ती गर्दै गर्दै गयो
जुन यो बालेन सरकारले सबै नेपालीलाई चाहिँ सैन्य तालिम दिने भन्ने कुरा छ नि, यसलाई कसरी?
होइन। यो कुरा पनि नेपालले एउटा सैन्यकरणको बाटोमा त्यसको बारेमा एउटा नेसनल डिबेट हुनु जरुरी छ। त्यतिकै जे मन लाग्यो त्यही गर्न मिल्दैन। त्यस कारण चाहिँ यसमा कुनै
अब कैदीहरूलाई चाहिँ अब ठुला ठुला परियोजनामा चाहिँ युज गर्ने कामदारमा लिने भन्ने कुरा छ,
होइन त्यो कुरा चाहिँ के छ भने त्यसको बारेमा चाहिँ एक्सपर्टहरू राखेर त्यसको बारेमा राम्रो अध्ययन हुनु पर्यो, छलफल हुनु पर्यो त्यसको बारेमा एउटा।
होइन, कैदीहरूलाई चाहिँ अब खुलाएर राखिरहेको छ कैदीहरूलाई होइन, सरकारी चाहिँ खाना कैदीहरूलाई सरकारले अब काम लगाउने रे, काम लगाएर त्यस बापत कैदीहरूबाट त्यो श्रम लिने रे, त्यो कुरा सरकार त्यसलाई कसरी
हजुर कसलाई अब अहिले ठिक छ, त्यो कुरा
त्यो कुरा राम्रो हो कि होइन? यति भन्नुहोस् तपाईँले, राम्रो हो कि होइन?
होइन, त्यो कुरामा पनि छलफल हुनु पऱ्यो नि त, कानुन बनाउनु पऱ्यो।
होइन, छलफलको कुरा छोड्नुहोस्, तपाईँको विचारमा राम्रो हो कि होइन?
होइन सुन्नुहोस् न, होइन मेरो होइन विरोधको विरोध होइन, सुन्नुहोस्
तपाईँ विरोधको लागि मात्रै विरोध गर्नुहुन्छ कि राम्रो कामको चाहिँ तपाईँ एउटा पनि सपोर्ट गर्नुहुन्छ कि हुन्न? त्यति मात्रै कुरा हो।
होइन, राम्रो काम गर्यो भने सपोर्ट गरिन्छ होइन, मेरो विचार
त्यो राम्रो हो कि होइन त? ल, कैदीलाई नेपाल सरकारले खुलाएर राखेको छ, खाना बासु भात के के खुलाएर राखेको छ, पालिराखेको छ, तिनीहरूलाई श्रम लगाएको राम्रो हो कि होइन? यति मात्रै
त्यो त राम्रै होला।
होइन ठिक छ, कैदीहरूको बारेमा छलफल गर्न सकिन्छ।
त्यो भन्नुहोस्। होइन, त्यो राम्रो हो कि होइन? यति मात्रै के छलफल त कुरा छोड्नु न, छलफलको कुरा छोड्नुहोस्, राम्रो हो कि होइन त्यो मात्रै।
होइन सुन्नुहोस् न, सुन्नु तपाईँले त्यसमा अलिक छलफल हुनुपर्छ, नेसनल डिबेट हुनुपर्छ उहाँको।
ठिक छ, हजुरको कुरो छलफल हुन्छ।
होइन सुन्नुहोस् न, उहाँलाई जे मन लाग्यो त्यही गर्न पाइन्छ? संसदमा कानुन बन्नु पर्यो, संसदले कानुन बनेको त्यसै गर्न पाइन्छ?
अब ठ्याक्कै भन्नुहोस्, बालेन सरकारको 100 दिन पुगेको छ।
संसदमा कानुन बनेको जे मन लाग्यो त्यही गर्न पाइन्छ? पहिला पार्लियामेन्टमा बिल ल्याउनु पर्यो, कानुन संशोधन हुनु पर्यो, पार्लियामेन्टमा छलफल हुनु पर्यो, होइन?
संविधान संसदबाटै पारित हुनु पर्यो होइन,
हो, संसदले गर्नु पर्यो, कारागार ऐनमा चाहिँ के छ त्यसको परिवर्तन ल्याउनु पर्यो।
स्वीकार्न तयार
त्यो त त्यो त त्यो त
हो
हुनुहुन्छ तपाईँहरू?
त्यो त पारित गर्ला नि त ल्याएर,
होइन, गर्न भन्ने होइन नि, गरी नगरिकन गर्न भएन नि त। पहिला संसदलाई कानुन बनाउँदैन।
त्यो त गर्ला नि त। तर त्यो जुन सरकारले जुन धारा राखेको छ नि त्यो राम्रो हो कि होइन भन्न खोजेको तपाईँलाई, तपाईँको विचार मात्रै बुझ्न खोजे।
यस्तो छ, यो सरकारले के गर्दैछ भने संसदलाई पनि बाइपास गर्दैछ, संसदलाई पनि बाइपास गर्दैछ, लोकतान्त्रिक मूल्य र मान्यतालाई बाइपास गर्दैछ। त्यस कारण चाहिँ के छ भने पार्लियामेन्टमा चाहिँ ल ल्याउन, त्यसमा नेसनल डिबेट गराउन, पार्लियामेन्टमा छलफल गराउन। त्यो एक्जिक्युटिभ अर्डरद्वारा, कार्यपालिकीय आदेशद्वारा यस्ता कुराहरू गर्न पाइँदैन, किनभने त्यहाँ सुरक्षाको कुराहरू पनि हुन्छ, कहाँ लगेर काम गराउने, कसरी गर्ने, त्यसको बारेमा चाहिँ के छ भने एउटा एक किसिमको डिबेट हुनु जरुरी छ। त्यसको मोडालिटी के हुने, कस्तो कस्तो काममा लगाउने भन्ने विषयमा चाहिँ के छ भने कानुनले एउटा स्पष्ट बन्दोबस्त गर्नु पर्यो र त्यसमा एउटा एक्सपर्ट राखेर पहिला चाहिँ के छ भने वर्कआउट गर्नु पर्यो। उहाँले बिहान एउटा सपना देख्नु हो, राति एउटा सपना देख्नु, बिहान एउटा आदेश जारी गरिदिने, यो लोकतन्त्र यसरी चल्दैन। राम्रो काम पनि के हुन्छ भने एउटा छलफलद्वारा एउटा चाहिँ संसदले कानुन बनाएर मात्रै गर्न मिल्छ। त्यसको लागि चाहिँ लिगल बेसिस चाहिन्छ, लिगल फुटिङ चाहिन्छ, बुझ्नु भएन? त्यो कुरा हुनु जरुरी छ।
हस्, धन्यवाद।
ल धन्यवाद।
अनि एउटा प्रश्न सोधौँ भन्दै थिएँ, धन्यवाद भनिदियो।